नमस्ते, म रितु मोक्तान। आज म यहाँहरूसम्म नयाँ भिडियोको साथ उपस्थित भएको छु। पक्कै पनि यहाँहरूले मन पराइदिनुहुन्छ भनेर आशा राखेको छु। ए हजुर, खोइ कहाँबाट सुरु गरौँ हजुरको वर्णन? हरपल हजुरको सुन्दर आँखाहरू मेरो नजर वरिपरि घुमिरहन्छ। हुन त अहिले इमेल र फेसबुक अनि भाइबरदेखि च्याटसम्मको जमानामा यो मेरो पत्र कथाको कुनै अर्थ र मान्यता हुन्न होला, तर पनि यो मनको भावनाहरू हजुरको सामु पोख्न यो पत्रबाट कोसिस गर्दैछु। आँखाको हेराइले बिस्तारै मुटु छुन थालेपछि भावनाहरू मिल्दै गएपछि थाहा नपाई बस्दो रहेछ प्रेम। माया आत्मा दुई अर्को आत्मामा विशेष रूपले सञ्चरित हुँदो रहेछ। तर आजभोलि प्रेम फेसन हुन थालेको छ, जुन अत्यन्तै घृणित एवं घटिया काम हो। आजभोलि प्रेम पैसाको आधारमा पनि मूल्याङ्कन गर्न थालिएको छ, जुन मानवताको घेराभन्दा बाहिरै हुन्छ। प्रेम भन्नु नै दुई आत्माको मिलन हो प्रिय। त्यही मिलनबाट नै मायाको टुसुवा पलाउँछ। कसैको मन छुनु नै माया अनि प्रेम हो जस्तो लाग्छ मलाई। प्रेमले त्याग खोज्छ। मेरी सपनाको राजकुमार, मलाई विश्वास छ कि हजुरले मैले भन्ने जस्तो प्रेम होइन, चोखो माया गरेको छौ भन्ने मलाई लाग्छ। हुन त अहिले सहर बजार हजुर हामी जस्ता युवा युवतीहरू प्रेमको नाममा आफ्नै यौवनको जवानी सर्छन् रे। खोइ यस्तो सुन्दा त मलाई पनि कता कता मन दुखेर आउँछ। बुढापाकाहरूले अहिलेका केटाकेटीहरू बिग्रिए, सानैमै माया प्रेमको कुरा गर्छन् भनेर हाम्रो पुस्तालाई आरोप लगाउँछन्। त्यो सुन्दा पनि मलाई नराम्रो लागेर आउँछ प्रिय। हजुर बिनाको संसार खोइ के संसार हो, म त कल्पना गर्न पनि सक्दिनँ प्रिय। संसारमा हजुरभन्दा राम्रो त मैले कोही देखेको छैन। हर पल आउने हजुरको सम्झनालाई शब्दमा व्यक्त गर्न समर्पित छु। जुन वस्तु नजिक हुन्छ वा सजिलै प्राप्त गर्न सकिन्छ, त्यस वस्तुको महत्त्व कम हुँदो रहेछ। शब्दको चङ लगाएर हजुरको सम्झनामा दुई चार शब्द कोर्दैछु। जिन्दगीमा लभ लेटर लेखिएन अहिलेसम्म। हुन त यो जमानामा प्रेम पत्रको अर्थ पनि रहेन। एमएस र च्याटको दुनियाँमा अनि त्यो सामाजिक सञ्चालन फेसबुकको जमानामा मेरो यो प्रेमको अर्थ हजुरले बुझ्दिनौ होला। आज हजुरलाई मनमा उकुस मुकुस भएर गुम्सेका भावनाहरू साट्न खोज्दैछु। म आफूलाई सम्हाल्न कसैको सहारा लिने छैन, किनकि सहारा त्यसको लिइन्छ जसले मेरो भावना बुझ्न सक्छ र जीवन भक्तिको आरोह अवरोह सँगै तह गर्न सङ्कल्प गर्न सक्छ र सहयोग नै होला सायद। मैले त्यो अहिलेसम्म हजुर बाहेक अरू म देख्न सकिनँ। यस्तो प्रश्न कता कता केही दिनदेखि दुख्न थालेको छ प्रिय। हजुरको कसम, यो संसारमा हजुर बाहेक मसँगको संसारमा कोही आउन सक्दैन। त्यसैले त हजुर बिनाको जीवन मेरो संसार शून्य र अँधेरो लाग्छ। हजुरलाई एकछिन नदेख्दा, एकछिन कुरा गर्न नपाउँदा पनि म साह्रै दुःखी हुन्छु। म भन्दैछु, मेरो हजुर माया हृदयको धड्कन, हजुर जे सोच मलाई यो पत्रलाई पागलपनको चङ्खर नै किन नसम्झ। हजुरको माया र प्रेमको खातिर मेरो हृदयमा ठुलो भूकम्प चलिरहेको छ। अब हजुर नै भन्नुहोस्, अब म के गरौँ? जे होस् हजुरलाई आफ्नो सम्पूर्ण जीवन सम्झेको छु र आफूले आफूलाई हजुरप्रति समर्पित गरेको छु। प्रेम कल्पनामा होइन, यो वास्तविकतामा हुनुपर्छ। काल्पनिक प्रेमको कुनै जग्गा हुँदैन र त्यो क्षणभरमै भत्ताभुङ्ग हुन सक्छ। जोखिमदेखि डराउनु प्रेम गर्नु पनि हुँदैन, किनकि सङ्घर्ष जिन्दगीको अर्को नाम हो। जिन्दगीका पानाभरि सङ्घर्षै सङ्घर्ष लुकेको हुन्छ र दुःख पनि। प्रेम पत्र त्यस्तो चिज हो जुन परिवर्तनशील समाजमा पनि अडिग र अमिट हुन्छ। यहाँ हरेक सजीव र निर्जीव वस्तुहरूमा गतिशील छ, तर आजको संसारमा आफूलाई सानो चोट लाग्दा दुख्ने मान्छे अरूले मर्दा समेत रुँदैन। जहाँ मान्छेले मान्छेलाई मान्छे नै सोचिन्न, म त्यही संसारमा मिठा प्रेमका कल्पना बुनेर बसेको छु मात्र हजुरको लागि प्रिय। आज मान्छेहरू माया प्रेम प्रशस्त प्रफुल्लित अनि स्वस्थ पैसामा खोज्छन्। तिनै मान्छेको विरोध गर्दै आफ्नो छुट्टो मायाको संसार बनाएर हजुर सँगसँगै मर्ने सँगै जिउने कसम खाएर हजुरसँगै प्रेमको अन्जुलीमा भिख माग्दैछु। प्रेम समुद्रभन्दा गहिरो छ, आकाशभन्दा विशाल अनि गङ्गाभन्दा पवित्र छ जस्तो लाग्छ मलाई। त्यसैले होला प्रेमले अभिव्यक्त गर्न म आज प्रेम पत्रको सहारा लिँदैछु। यो जमानामा पनि हजुरले मसँग प्रेम गर्नै पर्छ त भन्दिनँ, तर पनि कृपया मलाई घृणा पनि नगर ल। हुन त हजुर मलाई घृणा गरे पनि मलाई भने माया झन् बढेर जानेछ, किनकि प्रेमले घृणाको उपचार गर्दछ। त्यसैले म हजुरलाई जुनी जुनी माया गर्छु। I love you प्रिय, I love you.